हेलो गाइस, तपाई सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। अनि आजको यो भिडियो चाहिँ एकदमै विशेष हुनेछ र रहस्यमय पनि हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्छु म। अनि हामी चाहिँ आज पूर्वको एकदमै चलेको ठाउँ धरानको बुढासुब्बा मन्दिरमा छौँ। अनि यहाँको रहस्यहरू पनि देख्न सक्नुहुनेछ। यस्तो यस्तो छ, तर धेरैले थाहा हुन सक्छ, कतिले थाहा नहुन पनि सक्छ यो के गरेको हो भन्ने खालको कुराहरूमा, र कमैलाई चाहिँ थाहा नहोला है, धेरैलाई चाहिँ थाहा छैन, कमैलाई चाहिँ थाहा हुन सक्छ यो के गरिरहेको भन्ने खालको कुराहरू यहाँ दृश्य देख्न सक्नुहुनेछ। यो चाहिँ अब कसैको भाकल हुन्छ, कसैको के पूजापाठ गर्ने यताउता हुन्छ, त्यो पूजापाठ चाहिँ कुखुराहरूबाट गर्ने हुन्छ। अनि त्यो कुखुराबाटको पूजा गरेर निकालेको जो कुखुरा हुन्छ त्यसको कलेजो मुटु हेरेर उहाँले चाहिँ थाहा पाइदिनु हुँदो रहेछ, सबै भविष्यवाणी गरिदिनु हुँदो रहेछ। त्यो कुखुरा को उसबाट चाहिँ मारेको मुटु कलेजो हेरेर चाहिँ उहाँले थाहा पाइदिनु हुँदो रहेछ सबै कुराहरू। यसले गर्दाखेरि चाहिँ यो एकदमै रहस्य मेरो लागि चाहिँ एकदमै नयाँ नौलो कुरा पनि हो यो तरिकाको चाहिँ, र कमैले थाहा हुनसक्छ तपाईँहरूलाई, र धेरैले थाहा नभएको कुरा पनि हो म भन्छु। अनि यो पूजा गरे पछाडिको यो देखाउनको लागि चाहिँ एकदमै लाइनबद्ध तरिकाले धेरैजना बसिरहनु भएको छ र त्यो भिडभित्र हामी पनि लाइनमा नै बसिरहेका छौँ। अब हाम्रो पालो चाहिँ नजिकिँदैछ यसै समयमा, र यसरी उहाँले चाहिँ टक्क बिचबाट निकालेर मुटु कलेजो निकालेर त्यहाँबाट मुटु कलेजो हेरेर नै भविष्यवाणी गरिदिनु हुँदो रहेछ। यो चाहिँ नौलो नै कुरा हो। यसरी अब हाम्रो पालो आउन लागेको छ। अनि यो चाहिँ एउटा राम्रो कुरा पनि हो। अब के गर्नु, चलिआएको चलन काटमार गरेर अब हामी रमाउने भनौँ, खै के भनौँ है, अब चलिआएको छ, काटमार त गर्नु नहुने कुराहरू हो, उसको पनि ज्यान हो, प्राण हो। तर भए पनि हामी यसै कुरालाई चाहिँ पहिलादेखि मानिआएको चलिआएको चलनै भनौँ न नि, अनि खुसी हुने पनि गर्छौँ खाएर रमाएर त्यो तरिकाको। अनि यसरी उहाँले चाहिँ भविष्यवाणी गर्दै हुनुहुन्छ। अब यो कुराभन्दा पनि हाम्रो कुरा चाहिँ सुन्नेछौँ, मजाले कान खोलेर दिल खोलेर सुन्नेछौँ। हाम्रो चाहिँ यो चाहिँ उहाँले अरूकै हेर्दै हुनुहुन्छ, हामी त लाइनमा नै छौँ अब, तर हाम्रो पालो पनि एकदमै नजिकै छ। हाम्रो पालो कतिखेर आउला कतिखेर आउला भनेर कुरेर बसिरहेका छौँ यस भिडभित्र। ल भन्दै हाम्रो पालो पनि आएको छ। हाम्रो दुईवटा भाले थियो, अनि चाहिँ एउटा घरको चाहिँ एउटा मात्रै हेर्नुपर्ने रे, जतिवटा भए पनि एउटाको चाहिँ एउटै रे, त्यही भएर नमिल्ने भएर एउटा चाहिँ हामीले हाल्यौँ ब्याक। अनि अब हाम्रो चाहिँ सुनौँ है त।
दिन्छ एउटा चुला छुटेको छ भन्नु मात्रै।
चुला छुटेको छ। बस्नु न भाउजू।
बस्नु ल।
सोध्ने।
उसलाई देऊ न, फोन उसलाई देऊ न।
कहाँ कहाँ धुपबत्ती बाल्ने सबै।
मोबाइल ल्यायो बाबा, स्नेहलाई दिएको थिएँ। अब सक्यो, अब सक्यो छोरा, अब सक्यो। होइन, हाम्रो उता छ।
सामान्य भए पनि बिस्तारो राम्रो भएर आएको छ। आउनु चाहिँ झट्टै चाहिँ छैन, आफूले सोचेको कुराहरू बिस्तारो मात्रै पूर्ण होला, गर्नु चाहिँ छोड्नु भएन। व्यापार व्यवसाय धर्म वर्षको पढ्नु विद्या नयाँ कार्य जति अगाडि त्यही उपलब्धि बढ्यो। यो फलको सामान्यता त्यहाँबाट आदमी खर्चे आदमी खर्चे खर्चे मात्रै सामान्य उपलब्धि, त्यस पछाडि अलिक राम्रो उपलब्धि भएर आउँदैछ। चिन्ता नगर्ने, घरका मान्छे कसैलाई सन्चो नगराए जस्तो जीव बनाउँछ, बहुत भारी अप्ठ्यारो गाह्रो जस्तो जीव बनाइदेला। खानेकुरोलाई अलिक ध्यान दिने, जे पाए त्यही जस्तो पाए त्यसै खानु पाउनु भएन। अनि तातो चिजलाई ध्यान दिने, पोल्ला डल्ला। अगाडि केही तकलिफ परेशानीमा शनि पुराना घाउ चोटपटक बाधा आपत्ति आतङ्क केही उपलब्ध भए पनि खर्च गराए खर्च भयो भने जस्तो भएन।
भयो भयो, अब सक्यो यहाँ। अब भाले लिएर आऊ, भाले लिएर आऊ, लिएर आऊ।
दुःख चाहिँ निकै होस्। पुरानो घाउ खटिरा चोटपटक भइसकेको भइरहेको मात्रै है। अहिले पनि हिँड्दाखेरि केहीमा यसो परेर चोटहरू बनाउला, दायाँ बायाँ अगाडि पछाडि भुइँमा राम्रो हेरेर हिँड्नुपर्ने हुन्छ, केहीमा ठोकेर चोटहरू बनाउला।
के हो त्यो? छि खेल त्यो अर्कोले जे पाए त्यही छुनु हुँदैन।
छोटो यात्रा लामो यात्राको पनि योग बनेको छ। जता जहाँ गए पनि डराउनु चिन्ता लिनु परेन, हिँड्दा डुल्दा राम्रै भएर आएको छ है।
व्यापार व्यवसाय राम्रै हुन्छ,
सामान्य हल्का उपलब्धि,
खर्च बढ्ने योग छ।
खर्च पनि योग छ।
अनि के भन्छ उयो चाहिँ दुख बिमार चाहिँ कस्तो चाहिँ हुन्छ?
अनि हजुर त्यही त खानेकुरोलाई ध्यान दिनुपर्छ।
दुख बिमार।
अहिलेको खानेकुरो जे पाए त्यही जस्तो पाए त्यसै खानु हुँदैन। पहिलाको जस्तो शुद्ध खानेकुरो पाउँदैनौँ हामीहरू।
त्यो भाले लिएर आऊ न,
अहिले विभिन्न किसिमको विषादी मल हालेको सागसब्जी, विभिन्न किसिमको
तिमी नछुन्ने।
घर
केमिकल हालेको।
गाइस, सुनिहाल्नुभयो हाम्रो पनि भविष्यका कुराहरू।
परिवार।
अब राम्रो नराम्रो उतार चढाव त आइ नै हाल्छ, ठिकै छ, सामना गर्दै जानुपर्छ। त्यसो भन्दा हामी चाहिँ निस्क्यौँ। अनि निस्केर आज चाहिँ यहाँनिर हाम्रो सर डाक्टर महावीर पुनको किताबको बेचबिखन पनि आइरहेको छ यहाँनिर। अनि हामी पनि त्यसैभित्र छौँ। हामी पनि अब एउटा लिने खालको चाहिँ सोच गर्दैछौँ। उहाँ कति सिम्पल हुनुहुन्छ, कति बयान गरेर साध्य छैन उहाँको बारेमा त, सबैले विश्वले नै थाहा भइआएको कुराहरू हो है। अनि त्यसले गर्दाखेरि हामी पनि टक्क लाएर एउटा किताब लिएर उहाँसँग चाहिँ हाँसी मजाक भनौँ, भेटघाट गरेर कति त्यही त शालीन हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ नि, ज्ञानी त अब ज्ञानी हो।
पुस्तक किनेर हाम्रो चेलीबेटीहरूलाई धेरै धेरै
अनि हामी चाहिँ त्यसो गर्दै आजको दिन चाहिँ यहीँ सकियो।
यता हजुर, डाक्टर महावीर पुन यतापट्टि के हजुर, यतापट्टि ए उहाँ ठ्याक्कै थाहा भइहाल्छ।
अनि त्यही त यो भिडियो चाहिँ उहाँ धरान हुँदाखेरि लिएको भिडियो हो। अनि धेरै अलिक पहिलाकै भिडियो हो।
यतापट्टि हुनुहुन्छ तपाईँहरू, यता हो कि झुकेर नि।
अनि आज चाहिँ पोस्ट गर्दैछु।
डाक्टर महावीर पुनज्यू, ल
पहिलाको भिडियो भएकोले अनि राखिरहेको थियो, ड्राफ्टमा थियो, अनि त्यही भएर आज पब्लिक गर्दैछु।
5 थान पुस्तक किनेर हाम्रो सामलाई सहयोग गर्नुहुन्छ। यो देशलाई हाम्रो पनि खाँचो छ, मेरो पनि खाँचो छ भन्ने उहाँको सम्मानलाई हामीहरू स्वागत गर्न चाहन्छौँ।
अनि तपाईँ सम्पूर्णलाई कस्तो लाग्यो हेरेर यहाँसम्म साथ दिनुभयो, अनि तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै आजको हाम्रो यात्रा चाहिँ यहीँ सकिन्छ।
यो अवसर
तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ मैले चाहिँ बाई बाई भन्नुपर्छ।
पुस्तक किनेर हाम्रो चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
यता हजुर, डाक्टर महावीर पुन यतापट्टि के हजुर, यतापट्टि यहाँ हुनुहुन्छ हजुर। उहाँ ठ्याक्कै थाहा भइहाल्यो, धन्यवाद। ल यतापट्टि हुनुहुन्छ तपाईँहरू, यता हो कि झुकेर नि। ल है, डाक्टर महावीर पुनज्यू, ल 5 थान पुस्तक किनेर हाम्रो साथमा सहयोग गर्नुहुन्छ। यो देशलाई हाम्रो पनि खाँचो छ, मेरो पनि खाँचो छ भन्ने उहाँको सम्मानलाई हामीहरू स्वागत गर्न चाहन्छौँ।
लिनुहोस्।
आउनुहोस्, यो अवसर।